आदरणीय दर्शक महानुभावहरू, तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। आज पनि हामीले सधैँ नेपालको सामाजिक एवं सांस्कृतिक अवस्थासँग सम्बन्धित रहेर 20वटा प्रश्नहरूको सेट लिएर आएका छौँ। आदरणीय दर्शक महानुभावहरू, तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। आज पनि हामीले सधैँ शिक्षक सेवा आयोग तथा लोक सेवा आयोग तयार गरेर बसिरहनुभएका महानुभावहरूलाई लक्षित गरेर नेपालको सामाजिक एवं सांस्कृतिक अवस्था खण्डबाट 20वटा प्रश्नहरूको मोडल क्वेसन सेट लिएर आएका छौँ। आशा छ तपाईहरु सबैले आजका सबै प्रश्नहरूको सही उत्तर दिन सक्नुहुनेछ। तपाईहरु हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला। आजको भिडियो सामग्री तपाईहरुलाई कस्तो लाग्छ कृपया कमेन्ट गरिदिनु होला। राम्रो लागेमा हाम्रो भिडियोलाई सेयर पनि गरिदिनु होला। अब लागौँ आजको हाम्रो मोडल क्वेसन सेट 12 तर्फ। आजको सेटको पहिलो क्वेसन रहेको छ, कुन जातिको विवाहमा सिन्दूर प्रथा छैन? अप्सन रहेका छन् अप्सन क तामाङ, अप्सन ख थारू, अप्सन ग चेपाङ र अप्सन घ थामी। कुन जातिको विवाहमा सिन्दूर प्रथा छैन? यस प्रश्नको सही उत्तर रहेको छ अप्सन क तामाङ। तामाङ जातिको विवाहमा सिन्दूर प्रथा छैन। अब लागौँ आजको हाम्रो सेटको दोस्रो प्रश्नतर्फ। दोस्रो प्रश्न रहेको छ, श्री स्वस्थानी व्रतकथा कुन पुराणबाट लिइएको? श्री स्वस्थानी व्रतकथा कुन पुराणबाट लिएको? अप्सनहरू रहेका छन् अप्सन क गरुड पुराण, अप्सन ख मार्कण्डेय पुराण, अप्सन ग स्कन्द पुराण, अप्सन घ शिव पुराण। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ग स्कन्द पुराण। श्री स्वस्थानी व्रतकथा स्कन्द पुराणबाट लिएको हो। अब लागौँ आजको हाम्रो सेटको तेस्रो प्रश्नतर्फ। तेस्रो प्रश्न यस प्रकार रहेको छ, गाइनेहरूले गाउने प्रमुख गीतहरू तलका मध्ये कुन होइनन्? अप्सन क कर्खा, अप्सन ख रोधी, अप्सन ग मालश्री, अप्सन घ झ्याउरे। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ख रोधी। गाइनेहरूले गाउने प्रमुख गीतमा रोधी पर्दैन। अब लागौँ आजको हाम्रो सेटको चौथो प्रश्नतर्फ। चौथो प्रश्न यस प्रकार रहेको छ, नेपाललाई धर्मनिरपेक्ष राष्ट्र कहिले घोषणा गरिएको हो? अप्सनहरू रहेका छन् अप्सन क विक्रम सम्वत 2064 जेठ 4 गते, अप्सन ख विक्रम सम्वत 2063 जेठ 5 गते, अप्सन ग विक्रम सम्वत 2064 जेठ 5 गते, अप्सन घ विक्रम सम्वत 2063 जेठ 4 गते। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन घ विक्रम सम्वत 2063 साल जेठ 4 गते नेपालले धर्मनिरपेक्ष राष्ट्र घोषणा गरिएको थियो। अब लागौँ आजको सेटको पाँचौं प्रश्नतर्फ। पाँचौं प्रश्न रहेको छ, कर्मा धर्मा नाच कुन जातिसँग सम्बन्धित रहेको छ? अप्सन क माझी, अप्सन ख झाँगड, अप्सन ग थारू र अप्सन घ राई। कर्म धर्म नाच कुन जातिसँग सम्बन्धित रहेको छ? यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ख झाँगड। अब लागौँ आजको हाम्रो सेटको छैटौं प्रश्नतर्फ। छैटौं प्रश्न रहेको छ, आदिवासी जनजातिको लोपोन्मुख समूहमा कति जनजाति रहेका छन्? आदिवासी जनजातिहरूको लोपोन्मुख समूहमा कति जनजातिहरू रहेका छन्? अप्सन क 10, अप्सन ख 8, अप्सन ग 12 र अप्सन घ 15। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन क 10। आदिवासी जनजातिहरूमध्ये लोपोन्मुख समूहमा 10 जनजाति रहेका छन्। अब लागौँ आजको हाम्रो सेटको सातौं प्रश्नतर्फ। सातौं प्रश्न यस प्रकार रहेको छ, गाइने जातिको कुल देवतालाई के भनिन्छ? गाइने जातिको कुल देवतालाई के भनिन्छ? अप्सन क भीमसेन, अप्सन ख मस्टो, अप्सन ग ठाकुर र अप्सन घ बिजुलुङ्गो। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन घ बिजुलुङ्गो। गाइने जातिको कुल देवतालाई बिजुलुङ्गो भनिन्छ। अब लागौँ आजको हाम्रो सेटको आठौं प्रश्नतर्फ। आठौं प्रश्न यस प्रकार रहेको छ, नेपालमा बोलिने भोट बर्मेली भाषा परिवारमा तलको कुन भाषा पर्दैन? भोट बर्मेलीमा तलको मध्ये कुन भाषा पर्दैन? अप्सन क नेवारी, अप्सन ख सतार, अप्सन ग तामाङ र अप्सन घ लेप्चा। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ख सतार। सतार चाहिँ भोट बर्मेली भाषा परिवारमा पर्दैन, अरू सबै चाहिँ भोट बर्मेली भाषा परिवारमा पर्छन्। अब लागौँ आजको हाम्रो सेटको नौौं प्रश्नतर्फ। नौौं प्रश्न रहेको छ, भगवान रामचन्द्रको धनुलाई के भनिन्छ? अप्सनहरू रहेका छन् अप्सन क गाण्डीव, अप्सन ख साराङ, अप्सन ग अजगव र अप्सन घ विजय। यस प्रश्नको सही जवाफ रहेको छ अप्सन ग अजगव। भगवान रामचन्द्रको धनुलाई अजगव भनिन्छ। अब लागौँ आजको हाम्रो सेटको दशौं प्रश्नतर्फ। दशौं प्रश्न रहेको छ, बौद्ध धर्मका प्रख्यात विहार तक्षशिला विहार कहाँ रहेको छ? तक्षशिला विहार कहाँ रहेको छ? अप्सन क मा पाकिस्तान, अप्सन ख थाइल्यान्ड, अप्सन ग तिब्बत चीन र अप्सन घ भारत। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन क पाकिस्तान। तक्षशिला विहार पाकिस्तानमा रहेको छ। अब लागौँ आजको हाम्रो सेटको 11औं प्रश्नतर्फ। 11औं प्रश्न रहेको छ, जिरेल जातिको पुरोहितलाई के भनिन्छ? जिरेल जातिको पुरोहितलाई के भनिन्छ? अप्सन क भुसाल, अप्सन ख नासो, अप्सन ग नाक्सो र अप्सन घ भर्रा। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ग नाक्सो। जिरेल जातिको पुरोहितलाई नाक्सो भनिन्छ। अब लागौँ आजको हाम्रो सेटको 12औं प्रश्नतर्फ। 12औं प्रश्न रहेको छ, तलका कुन मन्दिर शिखर शैलीको उत्कृष्ट नमुना हो? तल दिएका मध्ये कुन मन्दिर शिखर शैलीको उत्कृष्ट नमुना हो? कमा चाँगुनारायण, खमा न्यातपोल, गमा पाटनको कृष्ण मन्दिर र घमा तलेजु भवानीको मन्दिर। कुन मन्दिर चाहिँ शिखर शैलीको उत्कृष्ट नमुना हो? यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ग पाटनको कृष्ण मन्दिर। अब लागौँ आजको हाम्रो सेटको 13औं प्रश्नतर्फ। 13औं प्रश्न रहेको छ, कुन नेपाली साहित्यकारलाई तरल कवि भनेर चिनिन्छ? कुन नेपाली साहित्यकारलाई तरल कवि भनेर चिनिन्छ? अप्सन क फणिन्द्र नेपाल, अप्सन ख मेघराज नेपाल, अप्सन ग मोतीराम भट्ट र अप्सन घ धर्मराज थापा। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन क फणिन्द्र नेपाल। फणिन्द्र नेपाललाई नेपाली साहित्यमा तरल कवि भनेर चिनिन्छ। अब लागौँ आजको हाम्रो सेटको 14औं प्रश्नतर्फ। 14औं प्रश्न यस प्रकार रहेको छ, 2072 सालको भूकम्पले क्षति पुगेको रानी पोखरीको पुनर्निर्माणपछि कहिले उद्घाटन गरियो? अप्सन रहेका छन् अप्सन क विक्रम सम्वत 2077 मङ्सिर 25, अप्सन ख विक्रम सम्वत 2077 कार्तिक 25, अप्सन ग विक्रम सम्वत 2077 कार्तिक 5 र अप्सन घ विक्रम सम्वत 2077 मङ्सिर 5। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ग विक्रम सम्वत 2077 साल कार्तिक 5 गते। 2072 सालको भूकम्पले क्षति पुगेको रानी पोखरीको पुनर्निर्माणपछि विक्रम सम्वत 2077 साल कार्तिक 5 गते उद्घाटन गरियो। अब लागौँ आजको हाम्रो सेटको 15औं प्रश्नतर्फ। 15औं प्रश्न यस प्रकार रहेको छ, लिम्बू सङ्ग्रहालय ताप्लेजुङमा पर्दछ भने लेप्चा सङ्ग्रहालय कहाँ पर्दछ? अप्सन कमा झापा, अप्सन ख इलाम, अप्सन ग चितवन र अप्सन घ गोरखा। लेप्चा सङ्ग्रहालय कहाँ पर्दछ? यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ख इलाम। लेप्चा सङ्ग्रहालय इलाममा पर्दछ। अब लागौँ आजको हाम्रो सेटको 16औं प्रश्नतर्फ। 16औं प्रश्न रहेको छ, तलका भनाई विचार गर्नुहोस्। 1 नम्बरमा तामाङ जातिको बाजा डम्फु मृगको छालाबाट बनाइन्छ। 2 नम्बरमा बिनायो बाजा लिम्बू जातिको बाजा हो। अप्सन रहेका छन् अप्सन क 1 ठिक 2 बेठिक, अप्सन ख 1 बेठिक 2 ठिक, अप्सन ग दुवै ठिक र अप्सन घ दुवै बेठिक। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन क 1 ठिक 2 बेठिक, अर्थात् तामाङ जातिको बाजा डम्फु मृगको छालाबाट बनाइन्छ, यो ठिक। बिनायो बाजा लिम्बू जातिको बाजा हो, यो बेठिक। बिनायो बाजा राई जातिको बाजा हो। अब लागौँ आजको हाम्रो 17 प्रश्नतर्फ। 17 प्रश्न रहेको छ, मङ्सिरमा मात्र विवाह गर्ने र मर्नेको नाममा चौतारो बनाउने प्रचलन कुन जातिमा रहेको छ? अप्सन क थामी, अप्सन ख दराई, अप्सन ग मेचे र अप्सन घ दुरा। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन क थामी। अब लागौँ आजको हाम्रो सेटको 18औं प्रश्नतर्फ। 18औं प्रश्न रहेको छ, आठ पहरिया राईको बसोबास केन्द्र कहाँ रहेको छ? आठ पहरिया राईको बसोबासको केन्द्र कहाँ रहेको छ? अप्सन क इलाम, अप्सन ख भोजपुर, अप्सन ग धनकुटा र अप्सन घ ताप्लेजुङ। आठपहरिया राईको बसोबासको केन्द्र कहाँ रहेको छ? यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ग धनकुटा। आठपहरिया राईको बसोबासको मुख्य केन्द्र धनकुटा हो। अब लागौँ आजको हाम्रो सेटको 19औं प्रश्नतर्फ। 19औं प्रश्न रहेको छ, हरितालिका तीज कहिले मनाइन्छ? अप्सन रहेका छन् अप्सन क मा भाद्र शुक्ल पञ्चमीमा, अप्सन ख भाद्र कृष्ण तृतीया, अप्सन ग भाद्र कृष्ण अष्टमी र अप्सन घ भाद्र शुक्ल तृतीया। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन घ भाद्र शुक्ल तृतीया। हरितालिका तीज चाहिँ भाद्र शुक्ल तृतीयाको दिन मनाइन्छ। अब लागौँ आजको हाम्रो सेटको अन्तिम प्रश्नतर्फ। प्रश्न नम्बर 20, विश्व सम्पदा सूचीमा नेपालका कतिवटा धार्मिक स्थलहरू परेका छन्? अप्सन क मा 10वटा, अप्सन ख मा 5वटा, अप्सन ग मा 8वटा र अप्सन घ मा 7वटा। विश्व सम्पदा सूचीमा परेका नेपालका सम्पदाहरूमध्ये धार्मिक स्थलहरू कतिवटा रहेका छन्? यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ख 5वटा। विश्व सम्पदा सूचीमा नेपालका 5वटा धार्मिक स्थलहरू परेका छन्। तपाईहरुलाई आजको हाम्रो भिडियो सामग्री कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला। हामीलाई धेरै भन्दा धेरै हौसला प्रदान गर्न र यस्तै किसिमका सामग्रीहरू तयार गर्नका लागि हाम्रो भिडियो सेयर गरिदिनु होला। भोलि पनि हामी यस्तै अन्य सामग्रीहरूको भाग लिएर आउनेछौँ। आजलाई धन्यवाद हाम्रो भिडियो हेरिदिनु भएकोमा।